Hello guys, welcome back to my channel. मेरो नाम चाहिँ दलराज शर्मा, हेल्थ एसिस्टेन्ट। आज चाहिँ म तपाईहरुलाई के भन्न आएको भन्दाखेरि क्यामेराको अगाडि चाहिँ कन्फिडेन्टली कसरी बोल्ने अनि अथवा क्यामेराको अगाडि बोल्न चाहिँ कसरी सिक्ने। तपाईहरु क्यामेरा देख्न बित्तिकै लजाउनुहुन्छ, क्यामेरा देख्न बित्तिकै बोली लटपटिन्छ, अघि पछि चाहिँ मजाले बोल्नुहुन्छ तर क्यामेरा देख्न बित्तिकै बोली लटपटिन्छ भने यो भिडियो तपाईहरुको लागि हो। मैले पनि 2 वर्ष 3-4 वर्ष लाग्यो क्यामेराको अगाडि बोल्न। म पनि पहिला के गर्थेँ भन्दाखेरि क्यामेराहरू देख्न बित्तिकै मुले बोली नै लटपटिन्थ्यो, आवाज नै आउँदैन थियो, पुरा नर्भनेस हुन्थ्यो, मान्छेहरूले के भन्ला उसले के भन्ला भनेर एकदमै लजाउँथेँ। तर आज चाहिँ मैले यतिसम्म बोल्ने भएको छु कि how to talk, क्यामेराको अगाडि कसरी बोल्ने भन्ने कुरा चाहिँ सिकेर कसरी बोल्ने, कसरी क्यामेराको अगाडि कसरी फेस गर्ने, क्यामेरा कसरी समात्ने, सबै कुराहरू चाहिँ सिकेर आज चाहिँ मैले एउटा भिडियो बनाइरहेको छु। जुन चिज मैले गल्ती गरेँ त्यो चिज चाहिँ तपाईँहरूले गल्ती नगर्नुहोस्। क्यामेराको अगाडि बोल्दाखेरि जहिले पनि क्यामेरालाई चाहिँ आफ्नो साथी मानेर बोल्नुपर्छ, तब मात्र क्यामेराको अगाडि तपाईँले कन्फिडेन्ट भएर बोल्न सक्नुहुन्छ। क्यामेरालाई चाहिँ एकदम साथी, आफ्नो नजिक चिनेको साथी जस्तै मानेर हरेक दिन कुरा गर्नुपर्छ। जस्तै साथीलाई भने जसरी कुरा गर्नुपर्छ, हेलो साथी के छ हालखबर तेरो ठिक छ भनेर एकदम मुस्कुराएर बोल्नुपर्छ, तब मात्र राम्रो देखिन्छ। क्यामेराको अगाडि बोल्नलाई एकदम मुस्कुराएर बोल्नुपर्छ। सुरुमा एउटा स्टेप भनेको चाहिँ साथी मान्ने, क्यामेरालाई साथी मानेपछि एकदम आफूलाई पनि एकदम कन्फिडेन्ट फिल हुन्छ। जस्तै साथीलाई बोल्न त खासै नर्भनेस त्यस्तो केही पनि मान्नु पर्दैन, गाली गर्नु छ जेसुकै गर्नु छ या क्यामेरालाई चाहिँ साथी मानेर बोल्नुपर्छ। त्यसपछि अर्को स्टेप भने चाहिँ प्र्याक्टिस गर्नुपर्छ। हरेक दिन क्यामेराको अगाडि बोल्न प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गऱ्यो भने चाहिँ अझ सजिलो हुन्छ। जस्तै एक दिन बनाउने, अनि ग्रुपमा अर्को ग्रुप हुन्छ नि, कुनै ग्रुपमा गएर ट्याक्क क्यामेरा यसो ठडाएर मात्रै हिँड्ने सुरुमा, त्यसपछि चाहिँ बोल्ने, एक अब नजिक एकै नथाहा पाएको ठाउँ हुन्छ, कोही नभएको ठाउँमा गएर पनि बोल्न सकियो। त्यसरी चाहिँ बोल्दै जाँदाखेरि क्यामेराको अगाडि एकदम ढुक्कले बोल्न सकिन्छ। म पनि धेरै लजाउँथेँ पहिला पहिला क्यामेराको अगाडि बोल्न भनेपछि त यस्तो नर्भनेस हुन्थेँ। आजभोलि चाहिँ मैले एकदम ठिकै बोल्छु होइन, एकदम मलाई केही पनि लाग्दैन आजभोलि त क्यामेराको अगाडि बोल्न। पहिला चाहिँ एकदम जिरो लेभलबाट स्टार्ट गरेको मैले चाहिँ म यति बोल्ने भएको छु। तपाईँहरू पनि स्टार्ट गर्नुहोस्। स्टार्ट गर्दाखेरि जहिले पनि क्यामेरालाई चाहिँ साथी मान्नै पर्छ होइन, आफ्नै साथी या कुनै भाइ दाइ त्यस्तोसँग बोलेको छु जसरी बोल्ने पहिला सुरु सुरुमा चाहिँ, त्यसो बिस्तारै तपाईँले भिडियो बनाउनु पनि सक्नुहुन्छ एकदम राम्रो तरिकाले। अनि त्यसपछि चाहिँ के एकदम क्यामेराको अगाडि बोल्न आउँदाखेरि एकदम लामो सास फेर्नुपर्छ। जहिले पनि लामो सास फेरेर एकदम रिल्याक्स भएर बोलेपछि झन् एकदम राम्रो देखिन्छ, स्माइलको साथ। एकदम तपाईँहरूलाई भिडियो बनाउन मनपर्छ, भ्लगिङ गर्न मनपर्छ भने त झन् तपाईँहरूले सिक्नै पर्छ होइन। हुन्छ गाइज, अब तपाईँहरूले चाहिँ म पनि एक दुई दिन भयो होइन, यो भिडियो चाहिँ फर्स्ट हो, जुन फर्स्ट भिडियोमै मैले क्यामेराको अगाडि कसरी बोल्ने भनेर बनाइरहेको छु होइन, जुन मैले सिकेको छु। अब मैले चाहिँ कम्पेयर चाहिँ गरेँ होइन, म चाहिँ एकदम पर्फेक्ट बोल्छु होइन, अरूसँग कम्पेयर गरेर चाहिँ होइन, म जिरो लेभलमा थिएँ, म यति बोल्न सक्ने भएको छु होइन। अब केही पनि चाहिँदैन क्यामेराको अगाडि बोल्न, खुरुक्कै अगाडि राखेँ क्यामेरा, जस्तै मैले केही पनि छैन मेरो सेटअपमा, ओन्ली फोन छ, फोन पनि फ्रन्ट सेल्फी टाइपको, त्यसरी राखेर भिडियो बनाइरहेको छु मैले। न त माइक छ, न त अलिक खतरा आइफोन टाइपको फोन छ, यतिको क्वालिटी भए पनि पुग्छ युट्युबमा राख्नलाई। तपाईँहरू नलजाइकन भिडियो बनाउनुहोस्, एकदम प्र्याक्टिस गर्नुहोस्, अलरेडी बोल्न सक्नुहुन्छ। म पनि जिरो लेभलबाट स्टार्ट गरेको र यति बोल्न सक्ने भएको छु म पनि होइन। तपाईँहरू चाहिँ सँगसँगै बोल्न सिक्नुपर्छ। सबैजनाले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला मेरो भिडियोमा। हरेक दिन नयाँ नयाँ भिडियोहरू हाल्नेछु, जस्तै एक्सपिरियन्सवाला मैले कसरी सिकेँ होइन क्यामेराको अगाडि बोल्न, त्यस्तो भिडियोहरू म हाल्नेछु। तपाईँहरू सबले चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much guys watching this my video.